खाएँ हामीले। ल हो।
देशकै लागि हो। म चाहिँ त्यही भन्छु, देशको लागि मान्छेले ज्यान समेत दिन्छ भने हामीले अनि श्रमदान गर्नु कुन ठुलो कुरा हो।
आज चाहिँ हाम्रो टिकटकमा धेरै भाइरल हुनुभएको खाए ल, यहाँको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो नाम चाहिँ बिनिता राई मगर हो।
बिनिता राई मगर हुनुहुन्छ।
हजुर,
धेरै समयपछि श्रमदानमा हामीले देखिरहेछौँ। तपाईँको टिकटकमा त हामीले खाए ल भन्ने धेरै हेरेका थियौँ होइन। आज श्रममा आउनु भएको छ दिदी, कस्तो लागिरहेछ आज?
एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ श्रमदान गर्नु पाउँदा। हुन त आज मात्रै होइन, आजभन्दा 2 वर्ष अगाडि उहाँ साबुन फ्याक्ट्रीमा पनि गरेको, 4-5 दिन आएको उहाँ विष्णुपादीका मुनि सर्दु खोलामा।
हजुर हजुर। ए हजुर हजुर। अँ हो हो
तर त्यतिखेर मैले टिकटक चलाएको थिइनँ, त्यही भएर चिन्नु भएन।
हो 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 हो। भनेपछि अहिले चाहिँ तपाईँ टिकटकबाट निकै फेमस हुनुहुन्छ।
हजुर, अहिले चाहिँ टिकटकबाट चाहिँ फेमस भएर सबैले माया गरिदिनु भयो, चिन्नुभयो र अहिले हजुरले पनि चिन्नुभयो होइन।
हो हो। जस्तै यसरी होइन एउटा सामाजिक सञ्जाल होइन टिकटक मार्फत पनि निकै यसरी चर्चा पऱ्यो।
यो के हो? ए
लिनु दही लिनु, दही त म पनि पहिले खान्छु ल। ल खा पख्नु, तपाईँ र म सँगै खाएँ ल है त आज।
दही खाए ल,
ल दिनु दिनु, ल ल चेस गरेर खाएँ ल,
खाए ल,
खाएँ ल है, खाएँ हामीले ल। कस्तो मिठो है दही।
मिठो।
ओहो, यस्तो पो खानु पर्ने रहेछ है। फेरि तपाईँको दही खाएँ ल।
वाउ, अरे नि त पसिना।
मिठो दही रहेछ। तपाईँले आफ्नै बनाउनु भयो यो?
आफ्नै मालिक आएको दही है यो।
आफ्नै मालिक आएको दही हो तपाईँको? आफ्नै मालिक आएको दही। ल धन्यवाद।
आफ्नै मालिक गाई, आफ्नै त भन्नु मिलेन होइन, लास्टमा आफ्नै अनि मालिक गाईको।
मालिक आएको अलिकति थपौँ होला हो यो त। ल धन्यवाद। ल उहाँ तपाईँलाई हामी दही खाँदै पनि बोलिरहेछौँ होइन दिदी। जस्तै उहाँको यो काम चाहिँ तपाईँलाई कस्तो लाग्छ अलिकति भनिदिनुहोस् न, मेयर साहबको काम होइन।
हाम्रो मेयर साहबको काम, उहाँ त धरानको मुटु हुनुहुन्छ, उहाँ नभए त केही पनि हुँदैन होइन।
हजुर।
उहाँ एकदम राम्रो हुनुहुन्छ, विकासको लागि अघि बढ्नु भएको छ। अब आफू मेयर भएर आफूमा मेयर भएको मेयरपनको घमण्ड छैन, दुःख गरेर चाहिँ अघि बढ्नुहुन्छ।
हो हो
उहाँ अघि बढ्नुहुन्छ र न अरू साथीभाइ पनि होइन कदममा कदम है मिलाउनुहुन्छ। उहाँको जति वर्णन गरे पनि कमै हुन्छ, किनभने उहाँले यति मेहनत नगर्नु भएको भए चाहिँ कोही पनि अघि होइन अहिलेसम्म अगाडि मैले जहाँ थाहा पाइँदैन यसरी कुनै पनि मेयरले यसरी ढुङ्गा बोकेको होइन, खुन पसिना बगाएर चाहिँ अगाडि आएर माटोमा खेलेको, ढुङ्गामा होइन बोकेर हिँडेको मैले देखेको थिइनँ, भएकै कुरा देखेको थिएन, फर्स्ट टाइम नै हो।
हजुर। यहाँले देख्नु भएको थिएन होइन? भनेपछि यहाँले आज प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
प्रत्यक्ष रूपमा यहाँ देख्नु भएको छ, मेयर साहबले काम गरेको पनि देख्दै हुनुहुन्छ होइन?
आज मात्रै होइन, जब उहाँले मेयर बनेर आउनुभयो त्यहाँदेखि चाहिँ उहाँले गर्नुभएको देखिरहेको छु, देखिरहेको छु।
यहाँले देखिराख्नु भएको छ। जस्तै तपाईँ हुन त साबुन फ्याक्ट्री पनि आउनु भएको थियो होइन, आज यो पहिलोचोटि यहाँ पनि आउनु भएको छ होइन।
हजुर आएको। हजुर हजुर,
कतिको तपाईँलाई चाहिँ जाउँ जाउँ उहाँसँग काम गरौँ गरौँ चाहिँ लाग्थ्यो क्या अरू बेला चाहिँ?
मेरो आफ्नै मनले नै हो जाउँ जाउँ भनेर आएको है।
हो हो हो
मेरो श्रीमान, मेरो छोरालाई पनि मैले है जाउँ न हामी पनि गरौँ, अब यो धरानवासी भनेको हामी बसेको आफ्नो ठाउँ होइन, हामीले आफैले है उहाँले मेयरले साहबले हामीलाई साथ दिनुहुन्छ, उहाँले गर्नुहुन्छ भने हामी किन नगर्नु होइन उहाँको।
हो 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 हो।
अनि हामी बस्ने ठाउँ हामीले नै राम्रो बनाउनु, सुन्दर नगरी बनाउनु पर्छ है। त्यही भनेर जाउँ हामी पनि। हाम्रो सल्लाह अस्तिदेखि आउने थियो, तर कसरी आउने कहाँबाट भन्ने कुरा चाहिँ दोधारमा थियौँ। तर अहिले यहाँ भान्साको कमला दिदी है, उहाँ चाहिँ मेरो पनि बिग फ्यान हुनुहुँदो रहेछ।
हजुर हजुर। ए अँ अँ हजुर।
उहाँ आइराख्नु भयो, 2-3 चोटि मेरोमा चटपटे खान आउनुभयो, अनि उहाँले राम्रोसँग बुझाउनु भयो है।
अँ अँ
जे कुराको पनि एउटा न एउटा त अब होइन चाहिन्छ नि, उहाँले नै हो यहाँ जाउँ मसँग, आज मेरो खाना खुवाउने पालो पनि हो, म चिनाइदिन्छु भन्नुभयो, अनि उहाँसँग आएको।
अँ हो हो हो। अँ अँ। भनेपछि उहाँसँग आउनु भएन।
हजुर,
यो माहौल यहाँ तपाईँले देख्नुभयो नि आज, कस्तो लाग्यो तपाईँलाई यो ठाउँमा होइन?
यो माहौल देख्दा त आफूलाई पनि है यही माहौलमा बसिरहँ जस्तो क्या, एकदम रमाइलो आनन्द है, सबैजनासँग मिलिजुली काम गर्नु पाउँदाखेरि जोस् कामको पनि मर्का नपर्ने, सबैजना मिलेर हातमा हात यसरी थप थप दिनु सजिलो है, एकजनाले मात्रै मरिन्जेली बोकेर टाढो बाटो पनि हिँड्नु नपर्ने, एकदम रमाइलो तरिकाले नै कामहरू पनि सहज तरिकाले हुने के।
हो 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 हो। अँ अँ भइरहेछ।
भइरहेछ।
जस्तै यसरी पनि काम गरिरहँदाखेरि होइन, कतिपय मान्छेहरूले चाहिँ अब यो स्टन्टबाजी हो, श्रमदान गर्ने हो त, यो त ठेकापट्टा लाउने हो भन्ने खालको कुरोहरू आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ एउटा हामी साधारण मान्छे हो हुन त होइन, कस्तो लाग्छ त्यतिखेर दिदी?
हजुर, त्यस्तो चाहिँ नभन्नु नै ठिक होला। अब ठेकापट्टामा दिने भए त त्यो त पर्सनल घरको लागि दिँदा होइन, यो भनेको त श्रमदान भनेको यो त आम समाजको लागि हो होइन, बाहिरबाट हिँड्ने यात्रुको लागि पनि हो, यो धरानवासीको लागि मात्रै बाटो होइन होइन।
हो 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 हो
विकास भनेको त खासमा भनौँ भने देशकै लागि नै हो नि त, देशकै लागि हो।
देशको लागि हो नि त। हो
म चाहिँ त्यही भन्छु, देशको लागि मान्छेले ज्यान समेत दिन्छ भने हामीले अनि श्रमदान गर्नु कुन ठुलो कुरा हो त होइन। इतिहास हेर्दाखेरि कतिजनाले देशको लागि रगत बगाउनु भएको छ, कति बलिदान दिनुभएको छ होइन, शहीद बनेर अहिले इतिहासमा नाम मूर्ति कुदेर बसेको छ होइन।
हो हो शहीद हो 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 भनेपछि उहाँले त यो त जनतालाई साथमा लगाएर यसरी अगाडि बढिरहँदाखेरि तपाईँ हामीले किन साथ नदिने त?
गर्नु हजुर, किन साथ नदिनु, हामी नै हिँड्नुपर्छ बाटोमा होइन। अन्तबाट हेर्दा पनि फल्ना देश त कति सुन्दर, कति है, कति रमाइलो, उहाँको जनताहरू कति मिलेर बस्नु हुँदो रहेछ, कति मन मिलेको, देशको विकासको लागि सबैको एकमत हुँदो रहेछ भन्ने सन्देश जान्छ होइन।
हो हो हो
अब हामी कहाँ बस्छौँ, त्यहाँ गएर के काम गर्नु भन्नु चाहिँ हुँदैन होइन।
हो हो यो आखिर जहाँ बसे पनि यो देशमा बसेको छौँ नि त हामी त होइन।
देशमा बसेको छौँ, हामीलाई पनि त्यहाँको रमाइलो र त्यहाँको सुन्दर नगर हेर्दा जाउँ जाउँ लाग्ने खालको होस् न होइन।
जस्तै अब होइन, तपाईँले चाहिँ हाम्रो जुन मेयर साहब अहिले काम गरिराख्नुहुन्छ, उहाँलाई चाहिँ कस्तो नजरले यहाँले हेर्नुहुन्थ्यो क्या पहिले, कस्तो खालको व्यक्ति हो जस्तो लाग्थ्यो?
हजुर, उहाँले काम, उहाँ भनेको एकदम नेपालीपन, नेपाली मुटु, उहाँको मनमा यस्तो काम गर्नु, उहाँ नेपालको लागि अघि सरेर उहाँले दुःख कष्ट गरेर अघि बढ्नु नै अरूलाई पनि प्रेरणा दिनु हो के, अरूको लागि पनि जागरुक है।
हो हो हो
नत्र भने धन सम्पत्ति त उहाँलाई के कम छ त होइन, बसेरै खानु मालिकै हुनुभएको त होइन, किन यसरी दुःखमा यस्तो धुलो माटोमा किन चाहिँ खेल्नुहुन्थ्यो होइन।
हो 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 हो
नेपाली धुलो नेपाली आमा, आमाको काख भन्छन् होइन।
यस हो हो हो
त्यही भएर अब सबैजना एकजुट भएर बस्नु। उहाँ भनेको गुरु, गुरु हिँड्नु भयो अनि हामी पछाडि पछाडि।
पछाडि पछाडि।
हजुर
जस्तै अब अहिले यहीँ देख्दै हुनुहुन्छ, हेर्दाखेरि मेयर जस्तो पनि देखिनुहुन्न होइन, किनभने अरू बेला त हामी त हेर्थ्यौँ मेयरहरू त सुट बुटमा मात्रै भएको देखिन्थ्यो, तर हाम्रो मेयर साहब, धरानको मेयर साहब चाहिँ हामी जस्तै क्या, आस्याङ फस्याङ लास्याङ फस्याङ जस्तो देखिन्छ।
हजुर, देखिनुहुन्न। हजुर हजुर,
जसरी तपाईँको हातमा अहिले धुलै धुलो छ, उहाँकोमा पनि त्यस्तै हुनुहुन्छ होइन।
मैले पनि
एउटा देशमा चाहिँ कस्तो खालको नेता आयो भने चाहिँ तपाईँ हामीले चाहिँ सुख पाउँछ जस्तो लाग्छ दिदी?
उहाँ जस्तै हाम्रो हर्क साम्पाङ मेयर साहब जस्तै नै हुनुपर्छ। हुनु त अहिले त प्राय सबै ठाउँमा राम्रै काम देख्छु म त। काठमाडौँमा पनि बालनले राम्रै काम गरिरहेछ है, चितवनमा पनि पहिला राम्रै छ भन्थ्यो सब।
हो हो
अहिले त अहिलेको जुन यो जेनेरेसनमा चाहिँ राम्रो राम्रो गर्ने युवाहरू नै आउँदै हुनुहुन्छ के।
हो हो
पहिलाकोलाई अहिले त अब पछाडेर अहिलेको युवाहरूले धेरै अगाडिको राम्रो काम गर्दै हुनुहुन्छ।
किनभने अहिलेका युवाहरूसँग अलिकति भिजन पनि हुन्छ होइन, भिजन तर कतिपयलाई चाहिँ फेरि हाम्रो मेयर साहबसँग चाहिँ भिजनै छैन, खोलामै मात्रै कोच्छ भन्ने खालको कुराहरू आउँछ नि त।
हजुर, हामीलाई जीवनमा सबैभन्दा हाम्रो प्राथमिकता शैली पानी नै हो।
हो
पानी बिना कुनै पनि उब्जाउ हुँदैन, अन्नबाली हुँदैन। पानी बिना घरमा पनि अब खाना पाक्दैन, पानी बिना हाम्रो सास रहँदैन। बरु एक छाक भात नखाउँला, टन्न अगाउँची पानी खायो भने बरु बाँच्न सकिन्छ होइन।
हो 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 किनभने पानीको त्यति महत्त्व छ, तर उहाँले त जङ्गलमा गएर ल्याउनु भनेको त पानी लिएर आउनु हो नि त होइन।
महत्त्वपूर्ण छ पानी हो। अनि यसरी अब रोड विकासमा जसरी यसरी काम, यहाँ पनि अब राम्रो भयो भने गाडी हिँड्नु सजिलो हुन्छ, मान्छेलाई यातायात हिँड्नु सजिलो हुन्छ। पहिला पहिला यस्तो नहुँदाखेरि कति दुःख थियो है। अहिले जे होस् उहाँले गर्नुभएको छ, राम्रोलाई राम्रो गरेर सबैले उहाँलाई होइन स्लट गरिदिनु होला, उहाँको काममा सबैले है समर्थन गरिदिनुहोस् होला भन्न चाहिँ म अनुरोध गर्छु।
अब
किनभने राम्रो कामलाई राम्रो भनेर सबैले सम्मान गर्नुपर्छ है।
पक्कै पनि पक्कै पनि।
उहाँले गल्ती हुने काम त त्यस्तो खै केही गर्नुभयो जस्तो देख्दिनँ।
तर सामाजिक सञ्जालमा घरिघरि युवाहरूले हर्क साम्पाङ मुर्दाबाद सुन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यतिखेर?
चित्त दुख्छ, दुःख लाग्छ, तर पनि त्यस्तो भनिदिनेको पनि आफ्नै अर्कै छुट्टै खालको कथा होला, व्यथा होला होइन।
कथा होला।
उहाँहरूलाई पनि अब हुन्छ नि घरमा आफ्नो आफ्नो, उहाँहरूलाई पनि कस्तो के, उहाँहरूको पनि कुरा सुनिदिउँ न त, के भइदियो त होइन, भइदियो भन्दैमा अब कसैले कसैलाई मुर्दाबाद भन्दैमा मरिने होइन।
हो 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 मरिने होइन।
मलाई पनि भन्नुहोस्, म पनि, मेरो झन् आयु बढ्छ।
सही कुरा होइन, आफूले गल्ती नगर्ने होइन।
हजुर हजुर।
जस्तो अब जाँदा जाँदै होइन, तपाईँको भाषामा मेयर साहबले के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँको टिकटकी भाषामा भन्नुपर्दाखेरि यो खाँदैन भनिदिनुहोस् न।
हाम्रो मेयर साहब कहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने मेयर साहबलाई गर्मी भयो भने छिटो आउनुहोस्, यो दही खाए ला सँगै बसेर खाऊँ न भन्थे, तर खै कहाँ हुनुहुन्छ।
ल दिदी, धेरै धेरै धन्यवाद यहाँलाई। ल हस्, धन्यवाद।
हस् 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 हुन्छ।